नमस्कार साथीहरू, आज मेरो युट्युब च्यानलमा म तपाईहरुलाई एउटा ब्लुटुथ हेडसेटको रिभ्यू, अनबक्सिङ, एडभान्टेज, डिसएडभान्टेज, प्राइसिङको सम्पूर्ण विवरणहरू लिएर आएको छु। र यो रहेको छ ब्लुटुथ हेडसेटको बक्स। तपाईहरुले देख्न सक्नुहुन्छ सोनी कम्पनीको ब्लुटुथ हेडसेट बक्स रहेको छ। एकदमै राम्रो खालको बक्स प्याकिङ देखिन्छ यहाँ। तपाईहरुले देख्न सक्नुहुन्छ एउटा हेडसेटको पिक्चर छ भने अर्को तपाईको ब्लुटुथ डिभाइस, यसको नाम छ XB100, model MS900, hi-fi audio quality, Sony कम्पनीको। पछाडि तपाईहरुले यसको बारेमा सामान्य जानकारीहरू, इन्फर्मेसनहरू दिएको छ। यसको केही स्पेसिफिकेसनहरू दिएको छ। 10 मिटरको range, rechargeable polymer lithium ion battery, less than 4 आवरमा फुल चार्ज, 4 आवरको स्ट्यान्ड बाई ब्याट्री अनि 100 आवरको ब्याट्री सेचुरेसन, 24 ग्राम वेट। र यसमा दुईटा एक्स्ट्रा फिचर्सहरू तपाईले पाउन सक्नुहुन्छ। त्यो हो एउटा चाहिँ तपाईले यो ब्लुटुथ डिभाइसलाई माइक्रोफोनको रूपमा युज गर्न सक्नुहुन्छ र अर्को सेल्फी क्यामेराको चाहिँ सेल्फी स्टिकको रूपमा अथवा डिभाइसको रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ। तपाईहरुलाई म अब यसको अनबक्सिङ गरेर देखाउन गइरहेको छु। यो मैले यसको प्याकलाई यसरी खोलेँ। यहाँभित्र रहेको छ हाम्रो एकदमै सुन्दर किसिमको ब्लू कलरमा रहेको ब्लुटुथ डिभाइस। यसको बक्स यसरी प्याक गरिएको छ। यसमा यहाँ छ तपाईहरुको Bluetooth headset, headphone jack यतापट्टि छ, यतापट्टि हेडफोन ज्याक हाल्नुहोस्, यतापट्टि चार्जिङ पोर्ट रहेको छ, तिनवटा बटन, भोल्युम र भोल्युम कन्ट्रोल गर्छ यसले, नेक्स्ट जुम गर्छ, बिचमा कल उठाउनको लागि, भोल्युम घटाउनको लागि अथवा सङ फरवर्ड ब्याकवर्ड गर्नको लागि। यहाँनिर सेल्फी खिच्ने भएकोले सेल्फीको यहाँ लोगो दिएको छ र यहाँ दुईटामा यसले चार्जिङ को काम गर्छ। यसले पनि चाहिँ माइक्रोफोनको रूपमा काम गर्छ। यसलाई तपाईँले सिधै माइक्रोफोनको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ आफ्नो भिडियोहरू बनाउनको लागि। अर्को रहेको छ यहाँ चार्जर, व्हाइट कलरको चार्जर। यसलाई तपाईँले यहाँ यसरी कनेक्ट गर्ने, अनि यसलाई लगेर चार्जिङ पोर्टमा लगाइदिने। त्यसै गरी थर्डमा रहेको छ 3.5 mm अडियो ज्याकको हेडसेट। यसलाई तपाईँले सिधै मोबाइलमा पनि प्रयोग गर्न सक्नुहुन्छ अथवा यहाँ ब्लुटुथ हेडसेटमा यसरी कनेक्ट गर्नुहोस् अनि यसलाई कतै आफ्नो लुगामा झुन्ड्याउनुहोस्, प्यान्टमा अथवा सर्टमा, भेस्टमा। यसको वायर पनि लामो छ, राम्रो क्वालिटीको वायर युज गरिएको छ। तपाईँको टिप हेर्नुहोस् है, एकदमै राम्रो क्वालिटीको टिप युज गरिएको छ है। टक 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 आवाज पनि आउँछ। मलाई लाग्छ यो लगाएर हिँड्दाखेरि स्मार्ट देखिन्छ। It is beautiful. र अब यसको कनेक्सन कसरी गर्ने भन्दाखेरि तपाईँले यसलाई एकछिन दबाउनुहोस् बिचको कल बटनलाई, यहाँ यसरी निलो कलरको बत्ती बल्छ अनि तपाईँले आफ्नो मोबाइलसँग पेयर गरेर यसलाई युज गर्न सक्नुहुन्छ। यसलाई यसरी कनेक्ट गर्नुहोस् अनि यसलाई कानमा लगाउनुहोस्। It is very easy. अब त्यस पछाडि तपाईँहरूलाई अर्को कुरा हामी देखाउन गइरहेको छौँ, यसलाई कसरी मोबाइलसँग कनेक्ट गरेर यसबाट फोटो खिच्ने, एज अ सेल्फी डिभाइसको रूपमा यसलाई युज गर्ने, त्यो हामी तपाईँलाई देखाउन गइरहेको छौँ। यहाँ हेर्नुहोस्, MS900, यसको मोडल पनि MS900, यो अलरेडी कनेक्ट भइसकेको छ। अब योबाट कसरी फोटो खिच्ने त्यो तपाईँलाई देखाउन। क्यामेरा अन गरेँ मैले। त्यस पछाडि हामी यो वाचको फोटो खिच्न गइरहेको छौँ। यहाँ हेर्नुहोस्, मैले यहाँबाट यसको यो कल बटनलाई मैले थिचेँ, पिक्चर खिचेँ, तल गरेर यस अर्को फोटो खिचेर देखाउँछु तपाईँलाई म। यहाँ हेर्नुहोस्, मैले यसको यो बिचको बटन थिचेँ, पिक्चर खिच्यो। यसरी तपाईँले यसलाई सेल्फी स्टिकको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ म्युजिकमा कसरी काम गर्छ देखाउन गइरहेका छौँ हामी, कसरी यसले म्युजिकलाई नेक्स्ट गर्छ भनेर। यहाँ हेर्नुहोस्, यहाँ एउटा सङ प्ले भइरहेको छ। मैले प्लस बटन थिचेँ, नेक्स्ट सङ। जस्तै अझ ब्राइटनेस कम गरेर म देखाइदिन्छु। नेक्स्ट गरेँ, देख्न सक्नुहुन्छ, next song play, next सङहरू प्ले भइरहेको छ। यसलाई थिचिरहनु भने भोल्युम यसले चेन्ज गर्छ, भोल्युम अप एन्ड डाउन पनि हुन्छ। त्यसै गरी अब यसको प्राइसको कुरा गरौँ। यसको प्राइसको कुरा गर्दाखेरि यो हेडसेटलाई बजारमा 1500 रुपियाँसम्म भनिएको पाइन्छ, तर तपाईँले बार्गेनिङ गर्दाखेरि यसलाई 1200 रुपिससम्म अथवा 1200 रुपियाँसम्म पाउन सक्नुहुन्छ। र यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि, एडभान्टेजको रूपमा कुरा गर्नुपर्दाखेरि यसले तपाईँ सेल्फीको रूपमा काम गर्यो, त्यसै गरी माइक्रोफोनको रूपमा काम गर्यो। त्यसै गरी यसमा यसरी कनेक्ट गरेर राखेर मोबाइल पर राखेर तपाईँले म्युजिक सुन्न सक्नुभयो, कुरा गर्न सक्नुभयो। यो तपाईँको यसको एडभान्टेज रह्यो। अनि यसको डिसएडभान्टेज चाहिँ अलिकति तपाईँले अब मर्निङ वाकहरू गर्दाखेरि अथवा फिजिकल एक्सर्साइज गर्दै हुनुहुन्छ भने त्यतिखेर चाहिँ अलिकति यसमा क्र्याङ क्रुङ क्र्याङ क्रुङ टाइपको प्रब्लम आएको देखेको छु मैले। र अलिकति रेन्ज धेरै पर हुँदाखेरि चाहिँ यसले रेन्ज पनि नसमातेको पाएको छु। त्यसको बावजुद अन्य कुराहरूमा यो एकदमै राम्रो छ। मैले यसलाई 2 हप्तादेखि प्रयोग गरिरहेको छु। तपाईँले पनि पर्चेस गर्न सक्नुहुन्छ नजिकैको आफ्नो मोबाइल सपबाट र यसलाई युज गर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्यो भिडियो, कृपया त्यसको बारेमा प्रतिक्रिया दिनुहोस्, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोस्। Thank you.